समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। जेनजीको प्रदर्शन, त्यसपछिको अवस्था, अन्तरिम सरकार र अब आम नागरिकको स्वतन्त्र र आफ्नो अधिकारले बाँच्न पाउनुपर्ने हक सुनिश्चित, यी कुराहरूमा सरकारले कसरी ध्यान दिन्छ त्यो एउटा बाटो होला, तर जेनजीले के का लागि आन्दोलन गरे त्यो एउटा बाटो छ। मैले निरन्तर रूपमा जुन दिनदेखि जेनजीको प्रदर्शन भयो र जेनजीहरूले उठाएको एउटा मात्रै मुद्दा, भ्रष्टाचार नियन्त्रण र सुशासन। म सत्तामा पुग्नु छैन भनिरहेछ जेनजीले, म सत्ता हाँक्न सक्ने हैसियतको नहुला, तर मलाई थाहा छ म माथि शासन गर्नेहरूले भ्रष्टाचार धेरै गरे, अत्याचार गरे, जनतामाथि दम्ब देखाए, त्यो दम्ब चाहिँ अन्त्य हुनुपर्छ, त्यति म जान्दछु भनेर जेनजीले भनेको। अब जेनजीले भनेको त्यो मुद्दा सेलाउला कि सेलाउला कि, अब त्यसलाई चाहिँ अब चुनावले चाहिँ ढाकछोप गर्ला कि, फेरि चुनावमा फेरि को जाने, चुनाव फेरि यही प्रक्रिया अन्तर्गत हुने, अनि कसले जितेर आउने, जितेर आइसकेपछि फेरि कानुन बनाउने अधिकार कसको हातमा, अब अन्तरिम सरकारले गरेका कुराहरूलाई फेरि त्यहीँ कानुन बन्ने अवस्था नरहला, फेरि उनीहरूले आफूलाई जे मन लाग्छ त्यही गर्ने स्थिति सिनारियो बन्ला। त्यही त हो, भ्रष्ट कारवाही नहोला कि भन्ने चिन्ता आम नागरिक र तपाईँ हामी सबैको छ। जेनजीले उठाएको सबैभन्दा महत्त्वपूर्ण जड र जग अनि खम्बा, त्यसका लागि यो सरकार सुशीला कार्की नेतृत्वको सरकारले के काम गर्छ त्यो हेर्न बाँकी छ। जेनजीहरूले माग पनि गर्न थालिसकेका छन्, अब सरकारले ढिलो गर्न थालिसकेका छ। हाम्रो माग चुनाव गराउनुभन्दा पनि हाम्रो माग भ्रष्ट कारवाहीको लागि हो। भ्रष्टाचारीहरूलाई अब तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर जेनजीहरूले अस्पतालको बेडबाट गोली लागेको घाउ देखाउँदै प्रश्न गर्न थालेका छन्। अब यो अवस्थामा उनीहरूले कसरी जवाफ दिन्छन् त्यो हेर्न बाँकी छ। अब मानव अधिकारको दृष्टिकोणले त्यहाँ 19 जना जुन अघिल्लो दिन 23 गते मृत्यु भयो, त्यसको जिम्मेवारी कसले लिने भन्ने एउटा जटिल सवाल छ। तिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ मानव अधिकारवादी चरण प्रसाईं सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सर।
तपाईँले समग्र जेनजीको प्रदर्शन र मानव अधिकारलाई हेर्नुहुन्छ भनेदेखि कसरी हेर्नुहुन्छ?
यो समग्र रूपमा जेनजीको प्रदर्शन र जस्तो किसिमले उहाँहरूले उठाएको मुद्दा, तपाईँले अघि जुन भन्नुभएको छ, यो मुलुक चाहिँ भ्रष्टाचारको दलदलमा फसेको अवस्था, दण्डहीनताको चरम बिन्दुमा पुगेको अवस्था र यो कुशासन, व्यथिति, नातावाद, कृपावादले जसरी मुलुकलाई जकडिराखेको थियो नि, त्यो जेनजी पुस्ताले चाहिँ उनीहरूले डिरेक्टली भन्नुहोस्, उहाँहरूले चाहिँ अब अड्डा अदालतमा जाँदाखेरि, आफ्नो काम गर्न जाँदाखेरि जुन उहाँ शास्तिहरू उहाँले भोग्नुभयो, जुन पाइला पाइलामा पैसा तिर्नुपर्ने, भ्रष्टाचार हुने जुन उहाँहरूले खेप्नुभयो र तपाईँको एक घन्टामा हुनुपर्ने काम चाहिँ 5-5 दिन, 10-10 दिन, महिनौ दिनसम्म पनि पैसा नखाइकन नगर्ने जुन अवस्था आयो, त्यो चाहिँ हरेक त्यो युवा पुस्ताहरूमा चाहिँ त्यसले बिजेको थियो हेर्नुहोस्, होइन? र त्यसले चाहिँ यो आम उहाँहरूलाई त बिजेको थियो नै, तर आम नागरिकले पनि त्यो महसुस गरेका थिए। तपाईँको त्यो बाबु पुस्ता, आमा बाबु पुस्ता नै किन नहुन् अथवा हजुरबुवा हजुरआमा पुस्ता नै किन नहुन्, त्यो उनीहरूले चाहिँ अहिलेको यो हामीले गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र ल्याइसक्दाखेरि पनि मुलुकमा जुन एउटा भ्रष्टाचार जुन माथिदेखि नै, टप लेभलदेखि नै, नेतृत्व तहदेखि नै तल तपाईँको जुन ग्राउन्डमा भन्छौँ अथवा जुन चाहिँ कार्यान्वयन गर्ने निकायहरू, कर्मचारीहरू हो, त्यहाँसम्म जुन पुगेको थियो त्यसबाट चाहिँ मुलुकै आक्रान्त भएको थियो। र जेनजीले त्यो आवाज उठाए, त्यो पुस्ताले चाहिँ त्यो आवाज उठाए, यसको विरुद्धमा हामी सडकमा प्रदर्शन गर्नुपर्छ भन्ने उहाँहरूले कार्यक्रम बनाउनु भयो। त्यो बनाउँदै फेरि सरकारले चाहिँ तपाईँको यो जुन सामाजिक सञ्जाल जुन हो त्यसलाई चाहिँ फेरि प्रतिबन्ध लाउने काम गर्यो। त्यसले झन् त्यो आगोमाथि घिउ थप्ने काम गर्यो। र त्यस अर्थमा जुन जे तर एउटा कुरा के छ भन्नुहुन्छ भने जेनजीहरूले प्रदर्शन गर्नु अगाडि म त्यो माइतीघर मण्डलामा पनि पुगेको थिएँ बिहान, त्यहाँ उहाँहरूले गरेको प्रदर्शन शान्तिपूर्णै रूपमा त्यहाँ भइरहेको थियो र उहाँहरूले त्यो एनाउन्सहरू पनि गरिरहनु भएको थियो, हाम्रो प्रदर्शन चाहिँ शान्तिपूर्ण हुन्छ, यहाँ कुनै बोट बिरुवाहरू भाँचिँदैन, मासिँदैन, हामी तोडफोड गर्दैनौँ, आगजनी गर्दैनौँ, ढुङ्गामुढा गर्दैनौँ भनेर सबैलाई सहमत गराएर एउटा हुन्छ नि ग्राउन्ड सेटिङ भन्छ नि, त्यो तपाईँको प्रशासन जानु अगाडि अथवा त्यहाँ प्रदर्शन गर्ने क्रममा चाहिँ माइकबाट हामीले के के गर्नुहुन्छ हुँदैन भन्ने कुराहरू पनि त्यहाँ अनाउन्स भएको छ, एकदमै अगाडि बढ्नुभएको थियो।
उहाँहरू शान्तिपूर्ण रूपमा अगाडि बढ्नको लागि तयार हुनुहुन्थ्यो। उहाँले उठाएको एजेन्डा भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर भन्दा भन्दै सरकारले ड्याङड्याङ्गै गोली हान्थ्यो। अब त्यो गोली हान्नेको हत्यारा को भनेर तपाईँहरूले त मनन गर्नुभयो होला। मानव अधिकारको हनन भयो त्यहाँ, कसले अधिकारको दुरुपयोग गर्यो, तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यो जुन तपाईँले भन्नुभयो त्यो अब त्यहाँ त विद्यार्थीहरू पनि आएको थिए हेर्नुहोस् होइन, यो प्रायः सबै विद्यार्थी र यो स्कुल कलेज ड्रेसमा पनि आएको थिए।
अलमोस्ट विद्यार्थीहरू नै थिए।
त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा प्योर चाहिँ एउटा नन पोलिटिकल भन्नुहोस् न, कुनै राजनीतिक पूर्वाग्रह लिएर यो सत्तालाई ढाल्न अथवा ओली सरकार मन नपरेर जसरी अब माओवादी चाहिँ यो ओली सरकारले चाहिँ कुनै हालत हामी ढाल्छौँ, सिंहदरबार घेरेर होस् अथवा बालुवाटार घेरेर होस् भन्ने किसिमको उहाँहरूले जुन कुराहरू गरिरहनु भएको थियो त्यसमा काहीँ पनि त्यसको सम्बन्ध थिएन। त्यो चाहिँ प्योरली चाहिँ यो मुलुकको जुन व्यथिति हो त्यो व्यथिति अन्त्य गर्नलाई यो पुस्ताले पनि दुःख पाउनु हुँदैन र भावी पुस्ताले पनि अब दुःख पाउनु हुँदैन। यो मुलुकमा चाहिँ एउटा सुशासन कायम हुनुपर्छ भनेर शान्तिपूर्ण रूपमा जुन उहाँहरूले आन्दोलन गर्नुभयो र त्यो अब त्यो चाहिँ अब सरकारले पनि त्यो समयमा चाहिँ यसलाई चाहिँ कम आकलन गरेको, आउँछन् प्रदर्शन गर्छन्, नाराबाजी गर्छन्, त्यो शिक्षक आन्दोलन जस्तै त्यो आउँछन् जान्छन् भन्ने किसिमले उहाँहरूले हेर्नुभयो। तर त्योभित्र पनि जसरी जेनजीहरू अगाडि बढे, तपाईँको जुन निषेधित क्षेत्रसम्म पुगे, त्यसपछिको अवस्थामा चाहिँ अवश्य पनि त्यहाँ त्यसलाई चाहिँ सर्टेन समूह, अब त्यो को हो हामी त भन्न सक्दैनौँ होइन, त्यसबाट चाहिँ त्यसलाई चाहिँ अलिकति हिंसक बनाउने प्रयत्न गरियो, जबरजस्ती गरियो र त्यसमा चाहिँ बालबालिकाहरू पनि छन् भन्ने पनि राज्यले त्यो संयमता अपनाएन। गोली जुन प्रहार गर्यो त्यो गोली प्रहार गर्दाखेरि पनि तपाईँले हेर्नुहुन्छ भने त्यसको पनि एउटा स्थानीय प्रशासन ऐन अन्तर्गत चाहिँ के के प्रक्रियाहरू अपनाउनु पर्छ र अन्तर्राष्ट्रिय एउटा नर्म्स पनि हुन्छ, संयुक्त राष्ट्र सङ्घकै एउटा त्यो भिड नियन्त्रण गर्ने त्यसको पनि विधिहरू चाहिँ नेपालले पनि त्यसलाई चाहिँ एक्सेप्ट गरेको कुराहरू, त्यसलाई कुनै त्यो विधिहरू नअपनाइकन तपाईँको त्यसमा जस्तै अब एनाउन्स गर्ने होइन, एनाउन्स गरेर अब पहिला त उनीहरूलाई खबरदारी गर्ने हुन्छ, अब जस्तै अब लाठी प्रहार गर्नेहरू भए, त्यसपछि पानीको फोहोर आयो, विभिन्न तहबाट चाहिँ
त्यसो प्रक्रिया विधि नपुर्याइकन सिधै सिधै बुलेट प्रयोग भयो।
सिधै बुलेट भयो। र त्यहाँ कस्ता किसिमका नागरिकहरू थिए भन्ने पनि, के को लागि माग राखिरहेका थिए हो, त्यही त
के का लागि माग राखिरहेको थिए? के उनीहरू गोलीगाठा फेरेर आएको थिए र उनीहरूसँग
निहत्थे बालबालिकाहरू जो प्योरली कुनै त्यो जुन हो जुन पोलिटिकल कतै पनि गन्ध त्यहाँ चाहिँ थिएन, त्यस्तो बालबालिकाहरूलाई चाहिँ जसरी गोली ताकी ताकी भन्छु म, अन्धधुन्द भन्दा पनि ताकी ताकी पनि हानेको छ हेर्नुहोस् होइन।
सडकमा उत्रिएर भ्रष्टाचार विरुद्ध नारा लगाउँदा?
त्यसो गर्नु भनेको चाहिँ यो चाहिँ एकदमै गम्भीर होइन अक्षम्य अपराध। त्यो सरकारले, तत्कालीन सरकारले जो जो जिम्मेवार छन्
सर, हो यहीँनिर छु म। प्रसाईं सर, यो अक्षम्य अपराधको जिम्मेवारी र त्यसलाई दण्ड हुन्छ कि हुँदैन, आजको सवाल यही नै हो।
त्यो दण्ड हुन्छ, अब चाहिँ हुन्छ, म चाहिँ त्यो भन्छु, हुनुपर्छ म भन्दिनँ अब। किन भन्नुहुन्छ भने हुनुपर्छ भन्ने कुराहरू धेरै पहिलादेखि हामीले गर्दै आयौँ, चाहे त्यो 46 सालको जनआन्दोलनपछि होस्, 62-63को जनआन्दोलन पछि यो कृष्णजङ रायमाझीको जुन आयोगको प्रतिवेदन हो, त्यसले जारी गरेको जुन प्रतिवेदन हो त्यसलाई चाहिँ सरकारले, तत्कालीन सरकारले थन्काउने जुन काम गर्यो त्यसमा 200 जना मान्छेहरू चाहिँ दोषी, राजा समेत 200 जनाको चाहिँ त्यहाँ दोषी करार गरेर चाहिँ मुद्दा चलाउनलाई उसले सिफारिस गरेको थियो। तर तत्कालीन सरकारले चाहिँ अब यो सार्वजनिक भइसकेको कुरा भएको कारणले जस्तै अब त्यसलाई चाहिँ त्यो कार्यान्वयन गर्नलाई चाहिँ तत्कालीन परराष्ट्र र उप प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो, उहाँलाई जिम्मा लगाएको थियो र उहाँले चाहिँ यो चाहिँ अब राजा समेतलाई कारवाही गर्ने भएकोले चाहिँ हामीले गर्नु हुँदैन भन्ने किसिमको मनसायबाट चाहिँ त्यसलाई दराजमा थन्कायो। त्यो पार्लियामेन्ट दराजमा थन्काएको थियो। अब त्यो आगजनीले त्यो प्रतिवेदन पनि छ कि छैन, अर्को कपी कतै छ कि छैन, त्यो पनि हामीलाई थाहा छैन र त्यो पनि थन्काइयो। र पछिल्लो घटनाहरू हेर्नुभयो भने जस्तै लाल आयोगको प्रतिवेदन होइन, त्यो मधेसमा त ठुलो त्यो तपाईँको विध्वंसहरू भएको थियो नि त, लाल आयोगको प्रतिवेदन त सार्वजनिक समेत गरेन होइन। पार्लियामेन्टमा तपाईँले त्यो सांसदहरूले त्यो प्रतिवेदन कार्यान्वयन गर भनेर संसदमा चाहिँ तपाईँको अवरोध गर्न खोज्दाखेरि पनि हुन्छ हामी गर्छौँ भनेर भन्यो, तर गर्दै गरेन। र पछिल्लो घटना तपाईँको 3 कुनेको जुन हेर्नुभयो होइन, चैत 15 गतेको, त्यो तपाईँ त्यो घटनापछि पनि तपाईँसँग मैले इन्टरभ्यू दिएको थिएँ। त्यसमा चाहिँ न्यायिक छानबिन आयोग गठन होस् अथवा समिति जे भने पनि गठन होस्, निष्पक्ष रूपमा चाहिँ एउटा विश्वसनीय तपाईँको समिति गठन भएर त्यसमा जो दोषी छन् त्यहाँ पनि त तपाईँ जस्तै एउटा सञ्चारकर्मीको तपाईँको जलाएर मृत्यु भएको छ, मारिएको छ, एउटा निहत्थे नागरिक जो बीच सडकमा उभिरहेको थियो, कतै जुलुस कहीँ पनि थिएन, त्यसलाई ताकेरै गोली हानेर मारिएको छ। ती व्यक्तिहरूलाई कारबाही हुनु पर्दैन थियो र? तर कारबाही भएन। उल्टो प्रदर्शनकारीहरूलाई चाहिँ राजकाज मुद्दा, देशद्रोही मुद्दा, के के मुद्दा लगाएर चाहिँ त्यसलाई चाहिँ दबाइयो होइन। ती भएका घटनाहरू, त्यो आगजनी गरेको घटना, तोडफोड गरेको घटनामा ती व्यक्तिहरूलाई पनि कारबाही हुनुपर्थ्यो भने जसले ताकी ताकी गोली चलाएका थिए अथवा जसले चाहिँ त्यसरी एउटा पत्रकारलाई जलाएरै जुन मृत्यु अथवा मारेको थिए,
ठिक छ, त्यसको पनि जिम्मेवारी सरकारले लिनुपर्छ। कसले छानबिन गरेर उचित मान्छेलाई कारवाही गर्नुपर्छ, कसले गरे हो होइन, दण्ड दिनुपर्छ।
हो हो
तर भदौ 23 को 19 जनाको मृत्यु र त्यही दिन 19 जना, अहिले त 74 जनाको मृत्यु भइसकेको छ।
त्यसको हो हो एकदमै
यो सबै जिम्मेवारी अब राज्य सञ्चालक, कार्यकारी प्रमुख र कार्यकारी प्रमुख मातहतमा रहेका सुरक्षा संयन्त्र सम्हालेको मन्त्रालय र मन्त्रीले लिन पर्ने नपर्ने, सिधा जाउँ प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले लिन पर्ने कि नपर्ने, उहाँको दायित्वभित्र कति र उहाँलाई दण्ड हुने कि नहुने,
हो। त्यो चाहिँ अब यो गौरीबहादुर कार्कीको त्यो छानबिन जुन आयोग बनाएको छ, 3 सदस्यीय आयोग, तर मलाई थाहा छैन उहाँहरूले यो सरकारले चाहिँ किन उहाँहरूलाई चाहिँ यो त टिओआर जुन भन्छ नि, एउटा टर्म्स अफ रेफरेन्स, कामको जिम्मेवारी के के काम गर्ने भनेर कुरो अहिलेसम्म उहाँहरूले त्यो नियुक्ति पत्र पनि दिनुभएको छैन भन्ने चाहिँ तपाईँहरू जस्तै सञ्चार माध्यमबाट मैले सुने। त्यो भनेको चाहिँ यो सरकारले वास्तवमा त्यस्ता कुराहरू पनि कतै ढाकछोप गरेर यसलाई ढिलो गरेर त्यो प्रमाणहरू नष्ट भएर फेरि पहिलाकै अवस्थामा त फर्किने होइन भन्ने पनि आशंकाहरू उब्जिएका छन्। त्यो कारणले गर्दाखेरि यो सरकारलाई ढिलो गर्न काहीँ पनि छुट छैन होइन, किनभने यो 6 महिनाको सरकार हो। 6 महिनाको सरकारमा तपाईँको 15-20 दिन भइसक्यो, यो मन्त्रीमण्डल पुरा भएको छैन।
के केमा ढिलो गर्न छुट छैन सर? मलाई सट्ट बुँदा भनिदिनुहोस् त। सुशीला कार्की नेतृत्वको सरकारलाई, अन्तरिम सरकारलाई के के कुरामा ढिलो गर्न छुट छैन?
उहाँलाई ढिलो गर्न छुट नभएको कुराहरू एउटा विश्वसनीय वातावरण बनाउने, विश्वसनीय वातावरण कसरी बनाउने भनेर भन्नुहुन्छ भने अहिलेको जुन उहाँको सरकार हो, यो उहाँको सरकारमा चाहिँ जेनजीको प्रतिनिधित्व हुनु पर्यो, त्यो गरेको देखिया छैन। उहाँले असल मान्छेहरू को को छन् भन्दै छान्दै हिँड्नुभएको छ होइन। 100% असल त कोही भेटिँदैनन्, खराब भन्दा पनि सबभन्दा असल मान्छेहरू त उहाँले भेटाउनु भएको छ। त्यो कुरा हाम्रो कुनै अन्यथा छैन, त्यो राम्रो।
विरोध छैन।
तर यो जेनजीको जुन आन्दोलन हो यसको स्पिरिट उहाँहरूले पक्रिन सक्नुहुन्न, त्यो चाहिँ तपाईँहरूले हामीले बुझ्नुपर्छ। त्यसको स्पिरिट पक्र्नलाई जेनजी पुस्ताका प्रतिनिधित्व जसले चाहिँ यो जेन्युन भन्छु म फेरि, त्यहाँ त फेरि तपाईँको स्वघोषित जो चाहिँ त्यहाँ चाहिँ भोलिन्टियर भएर गएका थिए, अहिले जेनजीको नेता भएर पनि निक्लेको देखिएको छ होइन। जसले चाहिँ उसको कामै भोलिन्टियर गर्ने, पानी पिलो खुवाउने, सफा म त्यो नाम गर्न चाहन्न।
सुदनजी
अहिले उहाँकै नियन्त्रणमा अथवा उहाँकै तपाईँको दबाबमा चाहिँ सरकारले काम गरेको जस्तो त्यो जुन देखिएको छ, त्योभन्दा पनि मैले उहाँले गरेको कुरा सही कुरालाई राम्रो कुरालाई नगर्नुहोस् भन्ने कुरा होइन। हाम्रो पनि सुन्नुपर्छ, उहाँको पनि सुन्नुपर्छ। उहाँ पनि एउटा अभियन्ता नै हो, एक प्रकारले काम गरि नै आउनुभएको छ, कठिन नेपाललाई कठिन परेको अवस्थामा तर गर्नु बेला भयो।
कोरोनाका बेलामा पनि गर्नुभयो,
तर जेनजीलाई जसले आह्वान गर्यो नि, जो त्यहाँ चाहिँ तपाईँको त्यो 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 नेतृत्वदायी यसलाई सुरु गर्नलाई नेतृत्वदायी भूमिकाहरू जसले निर्वाह गर्नुभयो, तर जसलाई चाहिँ डर धम्कीले चाहिँ अहिले चाहिँ उहाँहरूलाई चाहिँ भूमिका जस्तै बनाइरहेका छ होइन।
स्याडोमा पारियो भनौँ। अब
त्यस्ता व्यक्तिहरू जो जेन्युन व्यक्तिहरू हुनुहुन्छ, जो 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 भावना उहाँहरूले बोकेर चाहिँ त्यो आन्दोलनको घोषणा गर्नुभयो होइन, त्यो त्यो के हो त्यो स्पिरिट, जसलाई उहाँहरूलाई थाहा छ, यो सरकार डराउनु पर्दैन
क्लियर कुरा छ, क्याबिनेटमा त्यो जेन्युन मुद्दा उठाउनेहरूको प्रतिनिधित्व जरुरी छ, अत्यावश्यकै छ।
एकदमै एकदमै। किन भन्नुहुन्छ भने उहाँको उपस्थित हुनु बित्तिकै जेनजी आन्दोलन चाहिँ त्यो क्याबिनेटले सम्झिन्छ।
मेरो यो भावना चाहिँ खै उसले क्याबिनेटमा कुरा उठाउँछ
होइन, उसले क्याबिनेट उठाउँछ, उठाएन भने पनि क्याबिनेटले पनि उहाँको अनुहार हेरेर डिसिजन गर्छ नि त, त्यो रिफ्लेक्सन हुन्छ नि त।
अनुहार हेरेर,
त्यसैले यो सरकारलाई चाहिँ पहिलो काम जेनजीको प्रतिनिधित्व यहाँ गराइदिनुहोस्, होइन?
त्यो नगराउने छुट छैन।
त्यो छुट छैन, किनभने यो त्यसै तुहिएर जान्छ कि यो मुद्दा। यो हामीले विगतका मुद्दाहरू जसरी आन्दोलन भयो तर पछि आन्दोलन सकेपछि तुहुँदै गयो नि, त्यो चाहिँ अब हुनु हुँदैन, किनभने यो देश समग्र देशको भविष्यको कुरा छ कि
पहिलो जेनजीको प्रतिनिधित्व क्याबिनेटमा हुनु पर्यो।
एकदमै हुनुपर्छ।
दोस्रो,
दोस्रो भनेको कुरा चाहिँ यो जुन यो 23-24 को जुन घटनाहरू भयो नि, त्यो घटनाहरूमा चाहिँ जुन गौरीबहादुर कार्कीलाई
दोषी को हो भन्ने पत्ता लगाउने कामलाई
चाहिँ तपाईँको यसरी ढिला गरेर हुँदैन कि उहाँलाई तत्कालै काम सुरु गर्न 3 महिनाको अवधि दिनुभएको छ। अहिले तपाईँको यो पत्र दिनलाई नै एक हप्ता लगाइसक्नु भएको छ।
फटाफट गर्नु पर्यो। हजुरको कुरा त्यही हो।
एकदमै हो, किनभने उहाँलाई काम तत्काल सुरु, किनभने यो प्रमाण त नष्ट हुन्छ नि त, होइन? यो त इभिडेन्स भनेको कुरा त बडो महत्त्वपूर्ण हुन्छ,
अब प्रधानमन्त्री रहेकै अवस्थामा उहाँ छोडेर जानुपर्ने अवस्था लायो, राजीनामा दिएर सेनाको घेरामा बस्नुपर्ने। अहिले बाहिर निस्केपछि त्यो गोली प्रहरीले चलाएकै होइन, त्यो गोली त अन्तै हो, हामीसँग नभए गोली चल्यो पनि भन्नुभयो नि त ओलीजीले त।
होइन? उहाँले त्यो
भनेको प्रमाण नष्ट गर्ने कुराहरूमा त अग्रसर भइरहन्छन् नि।
एकदमै त्यो जस्तै अब उहाँले त्यो अहिले उहाँको त्यो अब चलनै जस्तो उहाँले त्यो बोलीले नै उहाँलाई डिस्क्रेडिट गरिरहेको छ कि तपाईँहरूकै सञ्चार माध्यमबाट पनि मैले पटक पटक भनेको छु, उहाँहरू किन आतुर भएर चाँडो बोल्नुहुन्छ, होइन? त्यो कुरा त गौरीबहादुर कार्कीको एउटा छानबिन आयोग त बनिसकेको छ, उहाँलाई काम गर्न दिउँ न, त्यहाँ गएर बयान गर्नुहोस् न, होइन?
त्यही भन्नुहोस्,
त्यो भन्नुहोस् सार्वजनिक रूपमा सार्वजनिक खपतको निम्ति त्यो त्यस्तो कुरा त एउटा जिम्मेवार व्यक्तिले गर्ने कुरा होइन। हिजो पनि उहाँहरूले चाहिँ जस्तै अब कसैको भ्रष्टाचारको नाममा चाहिँ नाम हुने बित्तिकै ऊ भ्रष्टाचारी होइन, कोही तपाईँको त्यो यो सहकारी ठगीको नाम आउने बित्तिकै उहाँ एकदम क्लिन हुनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ, आयोग बनाउनु त्यो समिति बनाउनु, त्यसरी तपाईँको अगाडि बाठो भएर एउटा नेताले, एउटा जिम्मेवार व्यक्तिले राष्ट्र हाँकिसकेको, दुई दुई पटक तिन तिन पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले चाहिँ यसरी बोल्ने कुराहरू होइन।
बिना अनुसन्धान।
हामी त एउटा जिम्मेवारपूर्वक बोल्छौँ भने उहाँ त राष्ट्र हाँकिसकेको व्यक्ति होइन, एउटा
दोस्रो बुँदा त्यो दिनको तत्कालीन घटनाको जति पनि जिम्मेवारी छ कसको भनेर पत्ता लगाउने र दण्ड दिने कामका लागि अगाडि बढ्ने,
एकदमै अगाडि बढ्ने त्यो सिफारिस गरेर त्यो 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 खालि त्यो प्रतिवेदन मात्रै होइन, प्रतिवेदन र त्यसमा छुट हुँदैन।
बनाउनका लागि होइन, यसपटक कार्यान्वयन गर्नका लागि।
अब त्यसमा चाहिँ त्यो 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 भोलि केपी शर्मा ओली नै त्यसको जिम्मेवार किन नहुन्, सम्पूर्ण एमाले कार्यकर्ताहरू देशै किन नउठोस्, त्यसो उहाँलाई चाहिँ दोषी ठहर गर्नु हुँदैन, त्यो प्रतिवेदन मान्दैनौँ भनेर के किन हुँदैन।
अब जनताले पनि छुट दिँदैनन् होला नि, तर पनि दायाँ बायाँ खुट्टा कमाउनु हुँदैन।
तर सरकारले चाहिँ दायाँ बायाँ गर्न मिल्दैन, यो मुलुकको भविष्यको निम्ति। त्यसै अर्थमा चाहिँ यो गौरीबहादुरको जुन कार्कीको जुन यो आयोग छ, यो तत्काल र यो आयोगलाई दिने म्यान्डेट एउटा यो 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 ऐनले तोके अनुसार चाहिँ यो यो सामान्य छानबिन आयोग भनेर चाहिँ दिन मिल्दैन, अन्यायिक छानबिन आयोग।
संयोजकत्वमा बनेको आयोग
उहाँलाई चाहिँ एउटा चाहिँ पावर चाहिँ दिनुपर्छ। उहाँको जुन एउटा टिओआर जुन बन्छ, त्यो कार्यादेश जुन भनिन्छ, त्यो चाहिँ ब्रडर हुनुपर्छ। उहाँलाई चाहिँ अब सेनाहरूकोमा पनि पुग्ने, किनभने सेना पनि त कति चुक्या छ नि त, होइन? त्यो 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 तपाईँको 24-23 गतेको अघिल्लो बेला, किनभने सेनाको पनि आफ्नो जिम्मेवारी छ। त्यहाँ ब्यारेकमै तपाईँको सिंहदरबारमै सेना बस्या छ, त्यो सेना ब्यारेकमा त्यहाँ सिंहदरबारमा बस्नुको अर्थ के हो,
सुरक्षा दिन, तर हेर्नको लागि मात्रै जस्तो देखियो, तर देखियो त्यही भयो, त्यही
होइन? तर त्यो त देखिएन, तमासाको लागि त होइन। र तर हेड क्वार्टर पनि तपाईँ हेर्नुहोस्, 5 मिनटको बाटो पनि छैन, त्यहाँबाट फोन गरेर धेरै आउन सक्थ्यो, त्यहाँ गोली चलाउनु पर्ने अवस्था पनि नहुन सक्थ्यो, किनभने त्यहाँ आएर ब्यारिकेड गरिसकेपछि सम्पूर्ण
एक्स्ट्रा फोर्स मगाउन सकिन्थ्यो। सेना देख्ने बित्तिकै एउटा अलर्ट हुन सक्थे।
यो सर्वोच्च अदालतको सबै कागजपत्रहरू पनि जोगिन्थ्यो, सिंहदरबारका कागजपत्रहरू पनि जोगिन्थ्यो, भौतिक संरचनाहरू जोगिन्थ्यो, होइन? त्यो त हाम्रो राष्ट्रिय सम्पत्ति हो नि त, होइन? ऐतिहासिक सम्पत्तिहरू हो नि त। त्यस्तो कुराहरूमा चाहिँ जस्तै अब त्यहाँ पनि उसले चाहिँ छानबिन गर्ने, किन भविष्यमा किनभने एउटा कुरा के छ भन्नुहुन्छ भने उहाँहरूले देखाउँदाखेरि चाहिँ हामीहरूले गर्ने आदेश भनेको चाहिँ अब सुरक्षा परिषदले गरेको निर्णय, उसले दिएको आदेश बिना चाहिँ हामी अगाडि बढ्दैनौँ, गर्न सक्दैनौँ। अब त्यो अवस्था त रहेन नि त,
जटिल परिस्थिति, सङ्क्रमण काल आइसकेपछि
त्यो आइसक्यो। र यस्तो परिस्थिति सिर्जना भइसकेको देखिदेखि त्यो कानुन देखाएर चाहिँ हाम्रो सेना अथवा सुरक्षा निकायहरू चाहिँ मुखदर्शक भएर बस्ने अवस्था पनि नगर्ने
भनेपछि जिम्मेवार गैर जिम्मेवार चाहिँ सेना पनि भइदियो भन्न खोज्नुभयो तपाईँ?
होइन। मैले त्यो भन्न खोजेको भन्दा पनि यो गौरीबहादुर कार्कीलाई दिनुपर्ने मान्थे हो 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 त्यो पनि निक्लिनु पर्यो।
उहाँलाई टिओआर दिनु पर्यो, के हो त, सेनाले किन काम गरेन त भनेर त्यो पनि सत्य तथ्य निस्किनु पर्यो।
र त्यसमा रिफर्म के के हुने हो त होइन, त्यो पनि जरुरी छ हो।
भोलिका दिनमा के गर्न सकिन्छ?
त्यसैले त्यो मात्रै सीमित होइन, होइन, ब्रडर पर्सपेक्टिभबाट हाम्रो सुरक्षाको कुराहरू हेर्नुहोस् त, यो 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 तपाईँको योजनाबद्ध ढङ्गबाट चाहिँ सबैभन्दा पहिला टार्गेट चाहिँ तपाईँले हेर्नुहुन्छ भने प्रहरी चौकीहरू गरेका छन्। सानसानो प्रहरी चौकी पहिला हानेका छन्, त्यो हानिसकेपछि अरूको मोरल डाउन हुन्छ हेर्नुहोस्, त्यो त मेसेज त पुग्छ, अनि भाग्न थाल्छन्, अनि खुल्ला ठाउँमा गएर अनि आगजानी गरेर मुलुकभरि धेरै प्रहरी चौकीहरू तपाईँको आगजनी भएको छ।
सर मसँग थोरै समय छ, अब समय सकिन लागिसकेको छ।
त्यसैले योजनाबद्ध ढङ्गबाट भयो
दुईटा बुँदा थियो, तेस्रो बुँदा सबभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ, भ्रष्टाचारको मुद्दा, जेनजीले उठाएको सबभन्दा मेजर एजेन्डा।
भ्रष्टाचार एकदमै त्यो। अब भ्रष्टाचारमा चाहिँ
अब त्यो कतै लुक्या हो कि हरा हो कि जस्तो म ठान्छु, तपाईँले के ठान्नुभयो?
हो एकदमै हो, यो यसलाई चाहिँ ओझेलमा पारेको छ, यसलाई चाहिँ बाहिर पनि ल्याउनुपर्छ। र भ्रष्टाचारको लागि यसले चाहिँ एउटा वातावरण बनायो यसलाई उन्मूलन गर्नको लागि र कुनै एउटा किसिमको एउटा हाई लेभल किसिमको भ्रष्टाचारलाई चाहिँ कारबाही चाहिँ कुनै पनि हालतमा चाहिँ उन्मुक्ति, कारबाहीबाट उन्मुक्ति हुनु हुँदैन भन्ने किसिमको चाहिँ यसमा पनि एउटा 46 सालदेखिको जुन कुरा आएको छ, एउटा कमिटी चाहिँ एउटा शक्तिशाली फेरि देखाउनको निम्ति मात्रै होइन। र अर्को तपाईँले नउठाएको कुरा चाहिँ यो सत्य निरूपण तथा मेलमिल आयोग र बेपत्ता समिति छानबिन आयोग, यो सङ्क्रमणकालीन न्यायको जुन कुरा छ यसैसँग गाँसेछ कि दण्डहीनतासँग गाँसेछ। जति पनि घटनाहरू दण्डहीनताबाट चाहिँ अहिले फेरि पटक पटक दोहोरिरहेका छन्। यो तपाईँको 10 वर्ष सशस्त्र द्वन्द्व कालमा भएका जति पनि घटना छन् यो तीन नेताहरूले यसलाई चाहिँ कब्जामा लिएर राखेका थिए, यसलाई अगाडि बढ्न नदिने, भागबन्डामा चाहिँ तपाईँको यो आयोगहरू बनाएर चाहिँ अब सुरक्षित हुने होइन, होइन बाहिर देखाउँदाखेरि दोष दिने, भित्र मिलेर चाहिँ यसलाई पकडमा राख्ने।
घरि उसले उसलाई दोष दिने, उसले उसलाई दोष दिने, होइन, दोष दिँदै भित्र मिल्ने,
तर मुलुक नै तपाईँको पीडित भयो नि त यो तीन नेताको। त्यो जेनजी आन्दोलनले त्यसलाई त तोडिदियो होइन, यो त ठुलो उपलब्धि हो नि। त्यसैले अहिले भनेको चाहिँ यो सत्य आयोग र बेपत्ता सम्बन्धी जुन छानबिन आयोग छ, एक त उहाँहरू सहज हटिदिनु भयो, किनभने तपाईँहरूले नियुक्ति गरेकै मान्छे हुनुहुन्न भने होइन, तपाईँले सहज रूपमा अगाडि बढिदिएर जुन पीडितलाई एकदम बहिष्कार गरिरहेका छन् नि, उनीहरूले मुद्दा हालिरहेका छन्।
फेरि त्यो दुईटा आयोगलाई फेरि पीडितहरूले मन पराए पनि छैनन्,
334 जना पीडितहरूले 67वटा जिल्लाबाट मुद्दा पनि हालिरहेका छन्। त्यो पनि उहाँहरूले बुझ्नु, त्यो भावना पनि यो जेनजीको भावना त्यो पनि हो कि न्याय पनि हो होइन, दण्डताको अन्त्यको पनि हो होइन।
दण्डहीनता अन्त्य हुनुपर्छ।
यो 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 तपाईँको भ्रष्टाचार भन्ने कुरा चाहिँ एकदमै प्रायोरिटी यसैमा एकदम प्रायोरिटीमा राख्नुपर्छ, एकदमै
यी कुराहरूलाई सङ्क्रमणकालीन न्यायलाई पनि यही सेरोफेरोमा र यसै अन्तर्गत यो सरकारले प्रायोरिटीमा राख्नुपर्छ। अब भ्रष्टाचारको मुद्दा नै म मेरो अन्तिममा पनि छु, सटिकमा जाँदाखेरि अब यिनै फेरि चुनावमा फागुन 21 मा गएर फेरि आउने अवस्था आयो भने त म लज्जित हुनुपर्ने अवस्था आउला नि एउटा आम नागरिक है।
एकदमै हो। किनभने यो हो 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 होइन, चुनावमा हो
यी भ्रष्टहरू नै फेरि चुनावमा नै फेरि कानुन फेरि रुलिङ गर्ने ठाउँमा यिनीहरू नै पुग्ने, यो सरकार फेरि खालि चुनाव मात्रै मेरो अर्जुन दृष्टि भन्न थालेको छ, यसले अलिकति समस्या हुने हो कि भने
हो एकदमै हो। चुनाव त हुनुपर्छ, 6 महिनाभित्रै गर्नुपर्छ होइन।
त्यसको त
6 महिनाभित्र गरेन भने फेरि संविधान जुन एउटा ठुटे तपाईँको पुच्छरमा टेकेर गएको छ होइन, फेरि यो संसद फेरि पुनर्स्थापना भयो भने फेरि के हुन्छ भन्ने कुरा तपाईँहरूले हामीले बुझेका छौँ।
डिरेल हुन सक्छ, त्यो अवैधानिक हुन सक्छ, फेरि त्यो
त्यसले चुनाव त 6 महिनाभित्र गर्नुको विकल्प चाहिँ छैन, यो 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 सरकारले त्यो त गर्नै पर्छ। तर अर्को कुरा के छ भन्नुहुन्छ भने जेनजीले उठाएको मुद्दाहरू चाहिँ यो संविधानले फेरि तपाईँले भने जस्तै सम्बोधन गर्न सक्दैन।
सम्बोधन गर्न सक्दैन।
त्यसैले यो संविधान संशोधनको निम्ति पनि कुनै एउटा, किनभने यो विगतको सरकारले पनि संविधान संशोधनको कुरा त उठाएको थियो, त्यसैले यो अब आउने पार्लियामेन्टलाई पनि एउटा कुनै बडी बनाएर एउटा तपाईँ संविधान संशोधन समिति बनाएर चाहिँ त्यसले चाहिँ यो पार्लियामेन्टलाई ह्यान्डओभर गर्ने, अनि त्यो पार्लियामेन्टले यस नो भनेर चाहिँ त्यो सुझावहरूमा जुन जेनजीले दिएको जुन एउटा स्पिरिट हो त्यस आधारमा चाहिँ सबैको जुन यो संविधानमा चाहिँ धेरैको जुन विमति छ उहाँहरूको पनि सम्बोधन हुने गरिकन संविधान संशोधन पनि अब आउने पार्लियामेन्ट गरोस्। र यो तपाईँले जुन भन्नुभएको छ अब आउने पार्लियामेन्टमा चाहिँ नयाँ पुस्ताहरू होइन, भर्सक यो जस्तै पार्टीको पनि नयाँ पुस्ताको नेतृत्वमा चुनावमा गयो भने मलाई लाग्छ त्यो यो पुरानो पार्टीहरूको पनि आउँछन्।
सर, भ्रष्टाचारलाई कारवाही गर्नेतर्फ अगाडि बढेन, कुनै आयोग बनेन अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोग अन्तर्गत नै यो सरकारले केही एक्टिभली काम चालेन भने त त्यो सबै फेरि चुनावमा जान पाइहाल्यो नि।
तर एक्ज्याक्टली, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि फेरि हिजोको भागभन्डामै छ। हुन त यो सरकारले हो
कसले बनायो प्रमुख आयोग त हामीलाई थाहा छ, कस्ता मान्छे बनाएका छन् हामीलाई थाहा छ होइन।
र प्रमुख
स्वयं अख्तियारको घेराबन्दीमा परेका मान्छे आयुक्त बनाए पनि देखिएको छ।
हो र उहाँकै मुद्दा लाग्ने ठाउँमा चाहिँ आफ्नो नाम कटाएर अरूलाई मुद्दा हाल्नुभएको छ होइन। त्यसैले गर्दाखेरि त्यो पनि विचार गर्नुपर्छ सरकार, यदि किनभने भ्रष्टाचारको मुद्दा
त्यो पनि कि त्यही नै हो गर्नुपर्ने, म त त्यही नै हो गर्नुपर्ने भन्छु पहिला त।
गर्नुपर्ने त्यही हो उहाँहरूले त्यो हो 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 हो
किनभने एजेन्डा जेनजीले किन उठायो, यत्रो विध्वंस कसरी भयो भन्ने कुरालाई हेर्ने हो भने र सुशीला कार्की कसरी प्रधानमन्त्री पदमा बस्नुभयो त भन्ने हेर्नुभयो, अहिलेका मन्त्रीहरू कसरी मन्त्री बन्न पुगे त, यो त स्वाभाविक प्रक्रिया त होइन, अस्वाभाविक प्रक्रिया र एजेन्डा भनेको भ्रष्टाचारै हो।
हो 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 हो
अब भ्रष्टाचारको कुरालाई पछि संसदले गर्छ है भन्ने हिसाबले छोडेर यो सरकारले चुनाव मात्रै गराउन सक्छ?
मिल्दैन। र यो भ्रष्टाचारमा चाहिँ अब निष्पक्ष रूपमा विश्वसनीय छानबिन हुन्छ भन्ने कुरा हेर्ने हो भने चाहिँ जस्तै अख्तियारमा, जस्तै अहिलेको अन्तरिम सरकारले चाहिँ आफ्नो पावर युज, हुन त फेरि संवैधानिक नियुक्ति भन्छन्, त्यहाँ फेरि बढी छ संवैधानिक ऊ छ, परिषद छ होइन। अब परिषद त अहिले त भ्याकुम छ, अब यो अहिलेको उसले हुन्छ हुँदैन, अब त्यसको पनि गाँठो फुकाएर है अन्त अब के गरेर चाहिँ मेरो विचारमा यो नियुक्ति जुन यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुन्छ त्यसलाई पुनर् तपाईँको गठन चाहिँ गर्नुपर्छ।
त्यो अध्यादेश ल्याएर केही गर्न सकिन्छ कि?
त्यो भयो भने मात्रै अनि मान्छेहरूले अब चाहिँ के हुन्छ कि भन्ने एउटा आशा पलाउँछ कि त्यो भ्रष्टाचारको जुन तपाईँको एउटा विधि प्रक्रिया अनुसार त अख्तियार दुरुपयोग अनुसन्धान आयोगै हो।
अब हामीले झकझकाउन पर्ने बेला भइसकेको छ कि हामी छिटो गर्दैछौँ, हतार गर्दैछौँ, गर्दै त छौँ नि हामी, के टेलिभिजनमा बसेर चाहिँ नि तपाईँहरू कुरा मात्रै उठाउनुहुन्छ भन्ने अवस्था चाहिँ नआओस्। फेरि प्रधानमन्त्रीजीलाई नि समय त दिनुपर्छ, उहाँ पनि सोच्दै त हुनु होला है।
होइन, उहाँले जनआकाङ्क्षा अनुसार काम गर्नुभएको छैन, यो चाहिँ हामीले भन्नुपर्छ। किन सुरुमै खबरदारी उहाँलाई गर्नुपर्छ।
हो, अहिले गर्नु भएको छैन,
अहिले उहाँलाई चाहिँ तपाईँले ठिक गरिरहनु भएको छ भन्यो भने उहाँले गर्नुहुन्न फेरि। त्यसैले गर्दाखेरि जुन उहाँले ढिलाइ गर्नुभएको छ नि, जस्तै गौरीबहादुर कार्कीलाई एकदमै ढिलाइ गर्नु, मन्त्रीमण्डल गठन गर्न ढिलाइ गर्नुभयो, गौरीबहादुर कार्कीलाई चाहिँ तपाईँको नियुक्ति दिन ढिला गर्नुभयो, यो अख्तियारको लाई पुनर्गठन गर्न ढिलाइ गर्नुभएको छ, यो सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगलाई पनि अर्को नयाँ सिराबाट नियुक्ति गर्ने प्रक्रियामा पनि ढिलाइ गर्नुभएको छ।
ढिलाइ गरिसक्नुभयो, टिओआर दिने ढिलाइ गर्नु,
उहाँहरूलाई पनि बोलाएर त भन्नु पऱ्यो नि त, तपाईँ छोडिदिनुहोस् भनेर होइन। त्यो भयो भने एउटा उहाँहरूलाई पनि एउटा आधार पनि हुन्छ। त्यसैले गर्दाखेरि यी कुराहरू र उहाँहरूले चाहिँ यही गतिले यही तपाईँको हिसाबले उहाँहरू हिँड्नुभयो भने चाहिँ तपाईँको 6 महिनामा पनि चुनाव नहुन सक्छ,
गति ठिक छैन त्यसो भए त्यति भन्ने बेला आइसक्यो। प्रधानमन्त्रीजीको गति अलिक कमजोर छ त्यसो भए अहिले, फटाफट जानु पऱ्यो,
एकदमै अलिकति होइन, एकदमै कमजोर, एकदमै फटाफट जानुपर्छ, त्यही दिनुपर्छ।
फटाफट जानु पऱ्यो प्रधानमन्त्रीज्यूलाई सुझाव हामी त्यही दिने। अब अन्तर्राष्ट्रिय जगतमा अन्तिममा तपाईँलाई एउटै क्वेसन, अन्तर्राष्ट्रिय जगतमा हाम्रो मानव अधिकार नै कुण्ठित हुने स्थिति सिर्जना भयो यो जेनजीको प्रदर्शनले र त्यसमा भएका विध्वंसहरूले। कतिपय मुलुकहरूमा हाम्रा कामदारहरू जान्थे त्यहाँ, दुबईले भिसा रोकिदियो, अन्तर्राष्ट्रिय जगतमा थुप्रै डेभलप कन्ट्रीहरूले भिसा होल्ड गरेर राखेका छन्। सर, यो त हाम्रो अधिकारमाथि नै हनन भयो नि त,
हो, एकदमै हो। त्यसले गर्दाखेरि यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो क्रेडिबिलिटीको लागि होइन, क्रेडिबिलिटीको लागि होइन, पहिला त यो मुलुक यो विश्वमा चाहिँ सबैभन्दा भ्रष्टाचारी मुलुक भनेर चाहिँ गनिएको छ।
यसलाई कसरी प्युरिफाई गर्ने अब यसलाई?
हेर्नुहोस्, यो जेनजी आन्दोलनले त विश्वभरि नै त्यो व्यापक गरायो नि। मुख्य
भ्रष्टहरू रहेछन् र त्यत्रो आन्दोलन भयो हो,
मुद्दा त भ्रष्टाचारै हो भन्ने सबैलाई थाहा छ नि त होइन। विश्वको चाहिँ भ्रष्टाचार मुलुकमा चाहिँ यो गनियो। हामी अरू अरू देशको चाहिँ कुरा गर्थ्यौँ, अब त नेपालले विश्वको भ्रष्टाचारी मुलुकमा गनिएको छ। अर्को दण्डहीनताको जुन एउटा सवाल छ, किनभने धेरै क्रिमिनलहरूले छुटेको पनि छन्, भागेका पनि छन् होइन। त्यसमा चाहिँ एउटा हाम्रो बडो चर्चित नेता पनि त्यसमा सामेल हुनुभयो, उहाँकै कारणले धेरै क्रिमिनलहरू पनि छुटे होइन। यो क्रिमिनलहरू छुट्नु भनेको चाहिँ गम्भीर रूपमा लिन्छ कि अन्तर्राष्ट्रिय समुदायले। अब त्यो क्रिमिनलहरू त्यो देशमा पुग्यो भने के हुन्छ होइन। यो दण्डहीनता जुन मान्छेहरू मारेर अथवा आगजनी गरेर उनीहरूलाई कारवाही नगरिकन सबैलाई छुट दिँदाखेरि अन्तर्राष्ट्रिय समुदायले त नेपाललाई त एकदमै स्क्रिनिङ गर्छ, एकदमै।
हामीलाई हेर्ने दृष्टिकोण त राम्रो हुँदैन।
तपाईँले जुन प्रतिबन्धको कुरा गर्नुभयो भने अरू अरू कन्ट्रीहरूले पनि प्रतिबन्ध लगाइन्छन् भिसामा।
कामदार जानेमा मात्रै होइन, अरू अरू भिजिट भिसामा जुन कन्ट्रीहरूमा हामी घुम्न जान्छौँ त्यहाँ पनि प्रतिबन्ध लाग्छ, किनभने को छिर्छ को छिर्दैन थाहा हुँदैन होइन।
हो नि।
74जना मान्छे मरेको छ, बाहिर छन्, र 74जना त्यत्रो हत्या भएको छ, आगजानी यत्रो मुलुकभरि भएको छ, कसैलाई कारवाही हुँदैन, सबैले अनुमति पाए।
अब जेलमा रहेका अपराधीहरू सबै बाहिर छन्, तिनी छिर्ने हो कि?
यहाँ त यो त भ्रष्टाचारीको मुलुक मात्रै होइन, यो त क्रिमिनल्सको मुलुक पनि हुन्छ। हेर्नुहोस्, नेपाल त्यो गन्तीमा पनि पर्छ। त क्रिमिनल्सको मुलुक हुने बित्तिकै त तपाईँ हामी चाहिँ विश्वमै डिस्क्रेडिटेड हुन्छौँ। त्यसैले अन्तर्राष्ट्रिय समुदायले हेर्ने भनेको चाहिँ हाम्रो मानव अधिकारको कुरा हो, हाम्रो दण्डहीनता यसको मुलुकमा अन्त्य भएको छ छैन, भ्रष्टाचारीलाई कारवाही भएको छ कि छैन, यो क्रिमिनलहरूलाई चाहिँ उचित ढङ्गबाट कारवाहीहरू गरेका छ कि छैन, र मुलुकमा चाहिँ सुशासन चाहिँ कायम छ कि छैन। एउटा अमन चैन जुन कुराले मात्रै होइन, व्यवहारिक रूपमा वास्तविक एउटा मानव अधिकारको जुन रेस्पेक्ट होइन, जुन एउटा सम्मान र त्यसको रक्षा र त्यसको लागू भएको छ कि छैन, त्यो चाहिँ अन्तर्राष्ट्रिय जगतले हेर्छ।
काम गर्नु धेरै छ, फटाफट गर्नुहोस्।
हजुर, एकदमै हो,
जिम्मेवारी ठुलो छ काँधमा प्रधानमन्त्रीज्यूको र यो क्याबिनेटको।
हजुर
चुनाव मात्रै होइन, भ्रष्टाचार नियन्त्रण, दण्डहीनता, अपराधीहरूले कारवाही सबै हुन जरुरी छ। उहाँले अगाडि बढ्नुभयो भने हामी पनि साथमा छौँ।
एकदमै।
प्रसाईजी, समय दिनुभयो, thank you so much, thank you.
धन्यवाद। हस्, नमस्ते। हस् नमस्ते।
दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।